हेलो, हाई, नमस्ते। हजुरहरूलाई मनिषा भ्लगमा धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई कुन रेसिपी लिएर आएको छु थाहा भइसकेको छ। आज मैले हजुरहरूलाई एकदम मिठो होममेड केक बनाएर देखाउँदैछु। पक्कै पनि हजुरहरूलाई आजको यो भिडियो मनपर्ने छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ म यो केक बनाउन के के सामान चाहिन्छ त भनेर देखाउँदैछु है त। मैले पाउरोटी लिएको छु, त्यसै गरी ओरियो बिस्कुट लिएको छु, त्यसै गरी मैले जेम्स चक्लेट पनि लिएको छु अनि थोरै चिनी लिएको छु, साथै मैले दुध पनि लिएको छु। मैले त यो चिनीमा थोरै दुध राख्न लागेको छु यसलाई घोल्नको लागि। अब चाहिँ म यो ब्रेडलाई काट्छु छेउछेउको भाग। हजुरहरूले पनि यसै गरी काट्नुहोला। हजुरहरूले केक कति ठुलो बनाउने हो त्यो अनुसारको ब्रेडलाई लिएर काट्नुहोला। मैले चाहिँ आज लभको आकारमा डिजाइन बनाउन लागेको कारण पाउरोटीलाई मैले यसरी काटेको छु। हजुरहरूले पनि यसरी नै काट्नुहोला राम्रोसँग हेरेर। यसरी अगाडिबाटै यसरी काटेर बनाउँदाखेरि सजिलो पनि हुन्छ। अब चाहिँ म यो ओरियो बिस्कुटलाई फुटाउँदैछु। हजुरहरूले यसलाई धुलो नपारिकन निकाल्नुहोला। यसको क्रिम यसरी झिक्नुपर्छ, त्यसैले पछि यसको डिजाइन निकाल्नुपर्छ। अब चाहिँ मैले यो बिस्कुटलाई पिस पिस बनाएर राख्दैछु मिक्सरको भाँडोमा। यसको चाहिँ पेस्ट बनाउन पर्ने भएको कारणले। अब चाहिँ म यसमा थोरै दुध राख्न गइरहेको छु यसलाई घोल्नको लागि मिक्सरमा। हेर्न सक्नुहुनेछ, हेर्नुहोस् त एकदम राम्रो पेस्ट भइसकेको छ। अब चाहिँ म यो बिस्कुटको पेस्टलाई एउटा कचौरामा राख्न गइरहेको छु। अब चाहिँ म यो डेरी मिल्कको कभरलाई झिक्न गइरहेको छु। अब चाहिँ म यसलाई यसरी कोर्न गइरहेको छु। पक्कै पनि हजुरहरूलाई मैले के गरेँ जस्तो लागिरहेछ होला है, त्यसैले मैले भिडियो अन्तिमसम्म हेर्नुहोला भनेको थिएँ अघि। डेरी मिल्क मैले सबै कोरिसकेको छु, हेर्न सक्नुहुनेछ। अब चाहिँ मैले अघि ओरियो बिस्कुटको पेस्ट बनाएको थिएँ, त्यसलाई मैले एउटा प्लेटमा यसरी थोरै राखेँ। ब्रेड मैले लभको आकारमा पनि राखेँ, हेर्न सक्नुहुनेछ। त्यसै गरी मैले यसमा अघि चिनी र दुध घोलेर राखेको थिएँ, त्यो पनि मैले थोरै राखेँ। त्यसै गरी मैले ओरियोको पेस्ट पनि राखेँ। हजुरहरूलाई कति ठुलो केक मनपर्छ त्यो अनुसारको ब्रेड राख्नुहोला। यदि हजुरहरूलाई लभको आकारमा आकार दिन आएन भने हजुरहरूलाई जस्तो सजिलो लाग्छ त्यही आकारमा केक बनाउन सक्नुहुनेछ। यसरी नै आज मैले बनाएको केक बनाउन पनि सजिलो, धेरै सामान पनि आवश्यक नपर्ने, बजारको भन्दा पनि मिठो हुन्छ। हजुरहरूले एकचोटि अवश्य ट्राई गर्नुहोला, पक्कै पनि हजुरहरूलाई पनि यो केक एकदम मिठो लाग्छ। हजुरहरूले सबभन्दा माथिको स्टेपको भागलाई चाहिँ सबैतिर यो बिस्कुटको पेस्ट लाग्ने गरी यसरी लगाउनुहोला। यसरी लगाउँदाखेरि हेर्दा पनि एकदम राम्रो देखिने, खाँदा पनि एकदम मिठो हुन्छ, टेस्ट आउँछ। त्यसै गरी मैले डेरी मिल्क पनि यसरी राखेँ। हेर्नुहोस् त, अघि मैले कोरेको थिएँ नि, हो यसरी राख्नको लागि मैले अघि कोरेको थिएँ। त्यसै गरी मैले हेर्नुहोस् त यो प्लेटमा लागेको छ नि मुनि मुनि, यसलाई चाहिँ मैले टिस्युले साफ गर्न लागेको छु। यसलाई क्लिनसित सफा गर्दाखेरि केकको आकार राम्रो देखिन्छ, सफा देखिन्छ। त्यसैले यतिको भएपछि अब चाहिँ राम्रो देखियो। त्यसै गरी मैले मुनि साइड साइडमा पनि यो डेरी मिल्क राखेँ। सबैतिर यसरी नै हजुरहरूले पनि राख्नुहोला। हजुरहरूलाई कसरी राख्न सजिलो हुन्छ त्यही अनुसारले राख्नुहोला। मैले त यसरी चम्चाले राखेको छु। यो ओरियोको क्रिमलाई म 2 पिस बनाउँछु। अब यो क्रिमलाई म एउटा फुलको आकार दिन गइरहेको छु केकलाई डेकोरेसन गर्नको लागि। हेर्न सक्नुहुनेछ कस्तो राम्रो फुल बनिसकेको छ रोज टाइपमा। मैले त यो फुललाई वान साइडमा राखेँ, हेर्नुहोस् त कस्तो राम्रो देखिएको डेकोरेसन। त्यसै गरी मैले यो चक्लेटलाई पनि यसरी डेकोरेसन गर्न लागेको छु, राम्रो आकार देखियोस् भनेर केकको। केक हेर्नुहोस् त एकदम राम्रो देखिएको छ, हेर्दाखेरि खाम खाम लाग्ने जस्तो भइसकेको छ। अब चाहिँ म यसलाई 1-2 घन्टा फ्रिजमा राख्छु सेट हुनको लागि। मैले चाहिँ अब केक झिकेँ। हजुरहरूसँग टाइम छ भने अहिले टाइमसम्म राख्दा पनि केही हुँदैन, झन् राम्रो केक हुन्छ। हजुरहरूको यदि टाइम छ भने हजुरहरूले पनि मेरो जसरी नै केक बनाएर खान सक्नुहुनेछ। मिठो पनि हुन्छ, सजिलो पनि हुन्छ। आजको लागि म बिदा लिन्छु। Bye bye, take care.